बारेमा डिस्कस गर्न गइरहेको छौँ। आजको ह्याकाथन रहेको छ ह्याक अस्त्र 2026। यो चाहिँ एउटा साइबर सिक्युरिटी ह्याकाथन हो। अब हामीहरू आफ्नो ह्याकाथनको भिडियोतिर लागौँ है। तपाईँहरूलाई नेपालमा कुनै पनि भइरहेको इभेन्टहरूको बारेमा केही जानकारी चाहियो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी होइन, र मेरो वाट्सएप च्यानल छ होइन, त्यसमा चाहिँ तपाईँहरू जोड्नुहोस् होइन, र त्यसलाई चाहिँ फलो गर्नुहोस् कि जति पनि यो भिडियो डेली रातिको 9 बजे म राख्छु होइन, यो भिडियोहरू तपाईँ डेली हेर्न सक्नुहुन्छ र कुन कुन इभेन्ट र कहिले हुन गइरहेको छ त्यो सबै फ्री अफ कस्ट हो होइन, तपाईँलाई एक रुपियाँ नि तिरेर जानु पर्दैन। र यो धेरै राम्रो ह्याकाथन हुन गइरहेको छ जुन यो साइबर सिक्युरिटीको लागि हो होइन। यो इभेन्ट चाहिँ मेनली इथिकल ह्याकर्स र सिक्युरिटी रिसर्चर्स एन्ड डेभलपर्सहरूको लागि हो होइन। यो चाहिँ हाम्रो नेपालमा ह्याक अस्त्र भनेर एउटा छ होइन, जुन 2026को यो नयाँ ब्याच हो होइन, जस्तै 2022, 23 गरेर 26मा आएको, 4-5 सालदेखि यो ह्याकाथन भइरहेको है, इथिकल एचसिकेबाट भएको होइन। अब यो साइबर सिक्युरिटी के को लागि हो भनेको जुन साइबर सिक्युरिटी मान्छेहरू हुन्छ नि, अब कसैलाई ह्याकिङ गर्न मन हुन्छ होइन, कोही साइबर सिक्युरिटीमा धेरै जानेको हुन्छ होइन, तर त्यसलाई रिसोर्सेसहरू थाहा हुँदैन कि कसरी म यसलाई एप्लाई गरौँ भनेर होइन। त्यसको लागि यो इभेन्ट धेरै धेरै इम्पोर्टेन्ट हुन जान्छ कि। जस्तै कसैलाई साइबर सिक्युरिटीमा जानु छैन तर हुन्छ नि +2 पास गरेर ब्याचलरतिर गएर साइबर सिक्युरिटी चुज गर्छ, त्योभन्दा राम्रो यो ह्याकाथनमा पार्टिसिपेट गरेर होइन आफ्नो प्यासन्सलाई चाहिँ प्रोफेसन बनाउन सकिन्छ कि। त्यही भन्न खोजेको हो कि cyber security from passion to the profession होइन। अहिले चाहिँ यो इभेन्ट हुनको लागि 4 दिन बाँकी छ होइन। अब सो यो इभेन्ट चाहिँ के को लागि हो र कहाँ हुन गइरहेछ, कहिले हुन गइरहेछन्, त्यो सबै डिटेल्स हामीहरू यो भिडियोमा डिस्कस गर्नेछौँ। र यो भिडियोलाई हेरेपछि सब्सक्राइब र लाइक गरिदिनु होला। र अर्को इभेन्ट के को लागि राखौँ, ह्याकाथनको लागि राखौँ कि कस्तो ह्याकाथन, जस्तै यो साइबर सिक्युरिटी भयो, अगाडिको स्टार्टअपको थियो होइन, अब कुन ह्याकाथनको बारेमा भिडियो राखौँ र कस्तो भिडियो, कस्तो इभेन्टहरू नेपालमा आइरहेको छ भनेर हजुर कमेन्ट गर्नु होइन, अनि मलाई भन्नु। अनि मेरो वाट्सएप ग्रुपमा जोइन हुनु सबजना है, सबले लाइक र सब्सक्राइब गर्नु है। अब चाहिँ म अब अगाडि बढ्यो, ह्याक अस्त्रको बारेमा के के रहेको छ है। यसको ह्याक अस्त्रको चाहिँ यो के हो, national level cyber security event हुन गइरहेको छ है। यो नेपालभरिकै एउटा बुझौँ न ठुलो साइबर सिक्युरिटी ह्याकाथन हो कि यो। जस्तै यसमा चाहिँ के छ, इथिकल ह्याकर्स र सिक्युरिटी रिसर्चर र डेभलपर्सहरू छ होइन। यसमा रोजेको चाहिँ हुन्छ नि क्रिएटिभिटी र क्युरियस माइन्ड जो हुन्छ नि तिनीहरूलाई यसमा सिलेक्ट गर्न खोजेको हो होइन। र यो बापत तपाईँलाई के भनेछ, सिटिएफ भनेछ होइन, सिटिएफ, साइबर गफ अनि साइबर प्रदर्शन एन्ड ह्याकर वान म्याच अप होइन। यो सब चाहिँ यसको बारेमा चाहिँ योहरू तपाईँ पढ्नु होइन, बुझ्नु होइन। जस्तै सिटिएफमा के पऱ्यो भने सिटिएफमा क्रिप्टोग्राफी होइन, फोरेन्सिक्स, वेब एक्सप्लोइटेसन, रिभर्स इन्जिनियरहरू पढ्यो होइन। यस्तै योहरूमा पनि छ, तपाईँ यो पढ्नु होइन। र म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिने गर्छौँ होइन। वाट्सएप ग्रुपको पनि लिङ्क हुन्छ, त्यसमा जोइन गर्नु र यो के भन्छ वेबसाइटमा गएर एकचोटि चेक गर्नु सबै डिटेल्स र यहाँबाट फर्म फिलअप गर्नु र रजिस्टर गर्नु है। यसको चाहिँ प्राइज पुल के के रहेको छ होइन। प्राइज पुलमा चाहिँ फर्स्टले चाहिँ 50,000 जित्नेछ होइन, सेकेन्डले चाहिँ 25,000 र थर्ड प्लेसले चाहिँ यहाँ इभेन्ट छ नि त्यसमा। अब हामी जान्छ इभेन्ट टाइमलाइनमा है। इभेन्टको टाइमलाइन चाहिँ कहिले रहेको छ र फर्स्ट डे, सेकेन्ड डे र थर्ड डेमा के के हुने गइरहेको छ र कहिलेदेखि स्टार्ट हुन गइरहेको छ भने यो सबै डिटेल हामी यो भिडियोमा डिस्कस गरौँ है। सिएफटी क्वालिफायर्स भनेको त्यही भने नि माथि क्याप्चर the flag भन्ने कम्पिटिसन भनेको सिएफटी क्वालिफायर हो। यो चाहिँ मे 29मा 4 बजेदेखि लिएर मे 30को 11 बजेसम्म अनलाइन थ्रु हुन्छ होइन। यसमा चाहिँ के भनेको छ, mission begins with the national wide online qualifiers। यो चाहिँ अनलाइन तिमीलाई फर्स्ट टाइम क्वालिफाइड हुनुपर्छ होइन, रेजिस्टर गर्नु पऱ्यो टिम होइन। Multi domain CTF challenge, only the 12 teams advanced To the grand final है। 12वटा टिम मात्रै त्यहाँबाट सिलेक्ट भएर ग्रान्ड फाइनलमा जान्छ। अब ग्रान्ड फाइनल चाहिँ के फेज 1 रहेको छ होइन, जुन 5देखि लिएर जुन 6सम्म होइन। र top 12 qualified teams begins with the final online courses होइन। यो चाहिँ live leader board as a team races through the नाइटमा हुन गइरहेको छ होइन। अब ग्रान्ड फाइनल सिटिएफ फेज 2मा होइन, जुन 6को 10 बजेदेखि स्टार्ट हुन्छ होइन। यो चाहिँ यही अनलाइनको साइडबाट, यो ह्याक अस्त्रको साइडबाट स्टार्ट हुन्छ होइन। र प्रोजेक्ट एक्सपोज भनेको तिमीलाई त्यो प्रेजेन्टेसनहरू हुन्छ नि, त्यो देखाएर तिम्रो एप जुन डेभलप गरेको हुन्छौ तिमीहरू कोड लेखेर होइन, वेबसाइट डेभलप गरेको हुन्छौ, त्यो तिमीलाई देखाउनु पर्छ एज अ डेमो होइन, रिसर्च गरेर। र अर्कोमा चाहिँ के छ, speaker session and the panels भनेको यो तिम्रो प्रेजेन्टेसन थ्रु हेराएर र तिमीलाई स्पिकर एज अ स्पिकर र त्यहाँको मेन मेन मान्छेहरूको एडभाइसहरू सुन्नुपर्छ होइन। साइबर डिफेन्स साउथ एसियाको केही ठुलो ठुलो मान्छेहरू आउँछ होइन, र उहाँहरूको कुरा सुनेर र तिमीहरू कसरी इभेन्टमा अगाडि बढ्न सक्छौ, कसरी जित्न सक्छौ, कसरी के गर्ने होइन, कसरी यो इभेन्टमा पार्टिसिपेट भएर अगाडि जाने, त्यो कुरा सबै तिमीलाई यहाँ भन्छ होइन स्पिकर सिजनमा है। अब अर्कोमा चाहिँ के छ भने क्लोजिङ सेरोमनी छ होइन। अब क्लोजिङ सेरोमनीमा के छ भने तिम्रो जुन 6को चाहिँ प्राइज डिस्ट्रिब्युसन हुन्छ, कुन टिम फर्स्ट सेकेन्ड थर्ड भएको छ होइन। र recognition of speaker and the volunteers, event missions and the networking and the celebration of the mission experience, त्यहाँ लास्टमा गएर सेलिब्रेसन पनि गर्छ होइन। अब त्यो पछि के रहेको छ, सिटिएफ ट्र्याक्स भनेको अब यो यसको मेन मेन थिमहरू के के छ होइन, web exploitation and cryptography, digital forensics and reverse engineering, OSINT, open source intelligence gathering, digital footprints, social engineering recon, यहीहरू छ होइन। PWN भनेको एक्सप्लोइट मेमोरी कोअपरेसन्स होइन, योहरूको बारेमा तिमीहरूलाई काम गर्नुपर्छ है। अब यो पछि यसमाको गेस्ट प्यानल सिटहरू चाहिँ को को हुनुहुन्छ भने आनन्द ढकाल हुनुहुन्छ होइन, निर्मल ढकाल हुनुहुन्छ, अनि अर्को हुनुहुन्छ चिरञ्जीवी अधिकारी है। अब अर्को गेस्ट स्पिकरमा चाहिँ उहाँहरू रहेको छ होइन, 5जना। अब अर्को चाहिँ हाम्रो इभेन्ट मेट्रिक्स भनेको अब के हो, 500+ एक्सपेक्टेड अडियन्सहरू, 200 sorry 20+ CTF challenges and 10+ projects, 5 panelist and speakers है। पार्टनर्स एन्ड स्पोन्सरसिप चाहिँ ह्याकर वान र ह्याक अस्त्रबाट पाएको हो। यो भनेको चाहिँ धेरै ठुलो भनौँ होइन, धेरै ठुलो एउटा इभेन्ट हुन गइरहेको छ होइन साइबर सिक्युरिटीको फेजमा। यो इभेन्टमा चाहिँ म भन्छु जो जो इन्ट्रेस्टेड छ त्यो सबजना यसमा पार्टिसिपेट गर होइन। र यो विन गरे बापत तिमीहरूलाई फुली फन्डेड कम्पनी खोल्ने सबै तरिकाहरू थाहा हुन्छ होइन, तिमीहरूलाई धेरै नलेज हुन्छ ह्याकाथनको बारेमा होइन। र यहाँ चाहिँ अर्गनाइजर हबहरूको पार्टिसिपेसन छ होइन, सर्टिफिकेसन अथोरिटीमा चाहिँ उहाँहरू हुन्छ। अब कोअपरेसन एफिस एक्टर्स भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कबाट पनि छ होइन, MAW नेपालबाट पनि उहाँ छ, CICT frame म्यागजिनबाट पनि छ है। गेट इनोभेटेड भनेको अब कसरी र कसरी यसमा रेजिस्टर गर्ने होइन र कसरी एटेन्ड गर्ने भन्नको लागि यसमा छ है। तिमीहरू यसमा पार्ट लिन खोजेको हो भने रेजिस्टर टिम गर्ने होइन, एटेन्ड गर्न खोजेको हो भने जस्ट इभेन्ट एटेन्डको स्पटहरू त्यो माग्ने अनि त्यहाँ एटेन्ड गर्न मिल्छ होइन। स्पिकरको लागि हो भने स्पिकरमा गएर पार्टिसिपेट गर्ने, एप्लाई गर्ने होइन। सोकेस your project हो भने सबमिट your प्रोजेक्टमा जाने होइन। जस्तै म अहिले रजिस्टर टिममा गएँ होइन, रजिस्टर टिममा गएपछि के आइरहेछ फर्स्टमा भने टिम नेम होइन, team name, team leader name होइन, र इमेल राख आफ्नो, फोन नम्बर, टिम साइज अब कतिजना छौ भने 5जनासम्म राख्न सकिन्छ, 2देखि लिएर 5जनासम्म। अनि तिमी बसेको लोकेसन राख है। एडिसनल टिम मेम्बर, अब टिममा तिम्रो कतिजनामा जस्तै मैले कति 5जना राखेँ होइन, 5जनाको डिटेल्स राख्नु पऱ्यो यहाँ है। अनि त्यो पछि सबमिट गरिदेऊ होइन, तिम्रो एप्लिकेसन फर्म कम्प्लिट भयो है, तिम्रो एप्लिकेसन फर्म कम्प्लिट भयो, रेजिस्टर भयो तिम्रो टिम होइन। त्यो पछि तिम्रो जिमेलमा इन्फर्मेसन आउँछ है। र यति भन्दै यो भिडियोलाई म कन्क्लुड गर्न चाहन्छु। तपाईँ सबैजनालाई यस्तो इभेन्ट रिलेटेड भिडियोहरू चाहियो भने मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो वाट्सएप ग्रुपमा सबजना जोइन भइदिनु होला र मेरो वाट्सएप च्यानल ग्रुप छ, त्यसमा पनि फलो गरिदिनु होला। हस्, धन्यवाद।